विज्ञापन रहित टेलिभिजन प्रसारण गर्न सरकारले राष्ट्रिय सभामा विज्ञापन सम्बन्धी विधेयक दर्ता गरेको छ। सरकार कानून बनाएरै क्लिनफिड लागू गर्ने निर्णयमा पुगेपछि टेलिभिजन सेवा प्रदायक संस्थाहरूले सरकारको विरोधमा विदेशी टेलिभिजनको प्रसारण बन्द गरे। सोमबार 3 बजेदेखि विदेशी च्यानलको प्रसारण बन्द भएको हो। क्लिनफिड लागू भएमा नेपालमा प्रसारण हुने विदेशी च्यानल सञ्चालन गर्न नसकिने भन्दै आन्दोलन स्वरूप विदेशी च्यानल बन्द गरिएको हो। क्लिनफिड नीति लागू गर्नुपर्ने भए विदेशी च्यानल हेर्नलाई धेरै पैसा तिर्नुपर्ने र त्यो पैसा उपभोक्ताबाट असुल गर्नुपर्ने व्यवसायीको भनाइ छ। संसदमा विचाराधीन विज्ञापन विधेयकको विरोध स्वरूप केवल टेलिभिजन व्यवसायीले 24 घण्टाका लागि विदेशी च्यानल प्रसारण रोकेका हुन्। व्यवसायीको यो व्यवहार गैर कानूनी तथा गैर व्यावसायिक भएको सरकारवालाहरूको भनाइ छ।
टेलिभिजनको प्रसारणै नगरिदिएर अथवा त्यो सिग्नलहरू चाहिँ उपभोक्ताको टेलिभिजन सेटसम्म नपुर्याइदिएर जुन आन्दोलन गर्नुभएको छ, त्यो आन्दोलन चाहिँ उहाँहरूको अलि व्यावसायिक नैतिकताले चाहिँ दिँदैन। किनभने टेलिभिजन सिग्नल करियर्सहरू भने पनि अथवा अरू मिडियाका चाहिँ करियर्स गर्नेहरूले चाहिँ मिडिया कन्टेन्टलाई चाहिँ रोक्न पाइँदैन। किन उपभोक्ता, पहिलो त उपभोक्ताले पैसा तिरेका छन्, अलरेडी नै पैसा तिरेका हुन्छन्। दोस्रो कुरो उपभोक्ताहरूको चाहिँ ती च्यानल हेर्न पाउने अधिकार पनि।
सरकारले नेपाली विज्ञापनको बजारलाई व्यवस्थित गर्न र टेलिभिजनको नाममा हुने अरबौं बराबरको राजस्व र कर छलीलाई नियन्त्रण गर्न क्लिनफिड लागू गर्न लागेको हो। व्यवसायीले यसको विरोध गरे पनि सर्वसाधारणले भने यसको स्वागत गर्दै समर्थन गरेका छन्।
उनीहरूले चाहिँ आफूले मन लागेको विदेशी चाहिँ वस्तुहरूको चाहिँ विज्ञापन चाहिँ नेपाली बजारमा व्याप्त रूपमा गरेको देखिन्छ। यो विज्ञापन गर्दै गर्दा चाहिँ बुझाउनु पर्ने अथवा शुल्क करको विषयमा चाहिँ केही पनि त्यो राज्य समक्ष चाहिँ बुझाएको नपाइएको खण्डमा यो राज्यले चालेको कदम चाहिँ सकारात्मक।
पक्कै पनि अब विदेशी च्यानलहरू अहिले 24 घन्टाको लागि भनेर बन्द भइरहेको छ। अनि त्यसमा चाहिँ नि अब उपभोक्ताको अधिकार हनन भएको जस्तो लाग्छ मलाई चाहिँ नि। किन भन्दा अब कतिजनाले अलरेडी पैसा तिरिसकेको हुन्छ होइन, र यो विज्ञापन विधेयक चाहिँ नि अब क्लिन फिड गर्नको लागि नेपालमा गर्नको लागि ल्याएको हो र यसलाई चाहिँ समर्थन गर्नुपर्छ।
शुल्क लिएर च्यानल बन्द गराएकोमा उपभोक्ताहरू केबुल व्यवसायीप्रति आक्रोशित भएका छन्। सेवाको भुक्तानी गरिसकेकाले तिरिसकेको मूल्यको सेवा बन्द गर्नु उचित नहुने सेवाग्राहीको गुनासो छ।
यो अहिले यो क्लिन फिड भनेर ल्याएको अब गलत त अब त्यो कानुनी त हिसाबले त के छ मलाई थाहा भएन होइन, तर यो जुन केबल टेलिभिजनै बन्द चाहिँ यसरी नगरिनु पर्ने जस्तो लाग्छ। हामीले अब मन्थली पे गरिराखेको हुन्छौँ, पैसा पे गरिसकेपछि इन्टरटेनमेन्ट नपाउँदाखेरि पनि अब हामीलाई रमाइलो त लाग्दैन।
नेपालमा करिब 150 जति विदेशी च्यानल प्रसारणमा रहेका छन्, जसमा विदेशी विज्ञापन बज्ने गरेका छन्। विज्ञापन प्रसारण बापत केबुल सञ्चालकले सरकारलाई केही तिरेका छैनन्। नेपाली च्यानलले सरकारलाई कर तिर्ने तर विदेशी च्यानलले कर नतिरी निष्फिक्री विज्ञापन प्रसारण गर्दै आएकोमा सरकारले त्यसको अन्त्य गर्न खोजेको छ। यसबाट नेपाली विज्ञापनको बजार प्रवर्धन हुने विश्वास गरिएको छ। व्यवसायीले यसको विरोध गरे पनि आम जनता भने क्लिन फिडको पक्षमा देखिन्छन्। क्यामेरामा विक्रम शाक्यको साथमा प्रमिला भण्डारी, काठमाडौँ।